समादरणीय भक्त भागवत हजुरहरू सबैलाई यो माघ महिनाको अत्यन्त महत्व क्षणमा, महत्त्वपूर्ण क्षणमा, पावन क्षणमा सबभन्दा पहिले हजुरहरूलाई स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। र नियमित ढङ्गबाट जो जो सुन्नुहुन्छ नि, त्यो पनि प्रारब्धले दिनु पर्यो, त्यो पनि सबै पाइँदैन। प्रारब्ध भन्ने कुरा बडा विचित्र छ, कसैले सुन्छु भनेर पनि पाउँदैन, प्रारब्ध रहेनछ भने उसलाई के के काम आउलाग्छन् सुन्नै पाउँदैन। त्यसैले प्रारब्धमा जसलाई सुन्न लेखेको छ त्यो सुन्न लेखेका व्यक्तिहरू हजुरहरू जो जो हुनुहुन्छ, हजुरहरूलाई विशेष गरी माधव नारायणको आशीर्वाद बर्सिरहोस् भन्न पनि चाहन्छु। र अब हामी शब्द पुष्पाञ्जलीका साथ माघ महात्म्य सुरु गरौँ र प्रार्थना गरौँ भगवानलाई। हरि ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चोराग्रगण्यं पुरुषं नमामि। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जय जय श्री राधे। हरिः ओम। अथ पञ्चदशोऽध्याय। सुतौवाच श्रुत्वैतत् पार्थिवः प्रीत्या नत्वा तत्पादपङ्कजं श्रद्धया परया नम्रस्तं पप्रच्छ पुरोधसं। भगवन् ब्रूहि कन्याभिः शापो ह्याविगत कुत कस्या पत्यानि तास्तासां नाम किं कीदृशीं वयः कथं लोमश वाक्येन विपाकाच्छाप सम्भवाद् विमुक्ता कुत ता सस्नुर्मासं ता कति संख्यया कति संख्यया। जय जय श्री राधे। हेर्नु त कति राम्रा प्रसङ्ग हामी अगाडि बढाइरहेका छौँ। प्रसङ्गमा एउटै कुरा छ जुन हामीले राखेको उद्देश्य र लक्ष्यसँग मेल खान्छ। हामीले यो माघ महिनाको महत्त्व अथवा माघ महात्म्य र स्वस्थानीलाई हामीले मिलाएर अगाडि बढाउँ भन्ने किन निर्णय गर्यौँ भन्दा हामी सबैमा यो माघ महिनामा गर्ने कर्म गर्ने अवस्था घरमा नमिल्न सक्ला, मिल्न सक्नेको त कुरै भएन, कतिलाई नमिल्न सक्ला, कतिलाई त्यो गर्ने इच्छा हुँदा हुँदै पनि कहाँ गरौँ के गरौँ भन्ने लाग्ला, सही ठाउँमा पुग्ला कि नपुग्ला भन्ने त्यो चिन्ता पनि होला। अहिले त अब यस्ता कुराहरूमा पनि धेरै सोच्नुपर्ने अवस्था आइ नै सकेको छ, किनभने अब यस्ता कार्यक्रमहरू छ्यास छ्यास्ती आउन थाले। एउटा कार्यक्रमहरू त्यहाँ त्यत्तिकै छ, अर्कातिर हेरो त्यत्तिकै छ, अर्कातिर हेरो त्यत्तिकै छ। यो पनि एउटा सुपर मार्केट जस्तै भइसकेको छ यो आध्यात्मिक क्षेत्र पनि। ठिक छ, यस्तो बेलामा हजुरहरूलाई अन्यल हुनु, दुविधा हुनु त्यो स्वाभाविक कुरा हो। तर हजुरहरूलाई हामी के अनुरोध गर्छौँ भने यो कार्यक्रम हामीले बेला बेलामा हजुरहरूलाई देखाउँछौँ, गाईलाई खुवाउने ठाउँ पनि छ है भनेर हामीले देखाइरहेका छौँ। र यो महिनामा गर्नुपर्ने बटुकहरूलाई भोजन, वैष्णव बटुकलाई, वैष्णवको साह्रै ठुलो महत्त्व माघ महिनामा। अब के गर्नु, कतिले होइन यो के हो वैष्णव हो भन्ने कुरा नभन्नु होला, वैष्णव त हामी सबै वैष्णव भन्नु होला। हो, हामी सबै वैष्णव हौँ, तर वैष्णव हुनका लागि आचरण चाहियो, अनुशासन पालना गर्नु पर्यो। मानौ एउटी कुनै महिलाले, अघि हाम्री एउटी कुनै चेलीबेटीले म त विवाहित हुँ भनेर भन्नुहुन्छ, तर विवाहित हुँ भन्नका लागि उहाँले के गर्नु पर्यो त भन्दा कसैका हातको सिन्दुर सिउँदोमा लगाउनै पर्यो, पोते लगाउनै पर्यो, या आफ्नो धर्म परम्परा अनुसार आजदेखि म फलानासँग, म फलाना यसरी हाम्रो विवाह हुँदैछ भन्ने आफ्नो परम्परा मान्यता जे छ संस्कार अनुसार त्यो कर्म गरेपछि न अनि श्रीमान र श्रीमती भइन्छ, अघि होइन त। या अहिले त कोर्ट म्यारिज पनि आयो, अब कोर्ट म्यारिज पनि गरेको छैन, धर्म संस्कृति अनुसार श्रीमान र श्रीमती पनि भएका छैनन् भने एउटा कुरो के हुन्छ भने मानिलिउँ।
दुईटा मतलब एक जोडी थिए, केटा र केटी थिए, युवा र युवती थिए। उनीहरूको बीचमा दाम्पत्य प्रेम थियो। धेरै वर्षदेखि उनीहरू सँगै उठबस पनि गरिरहेका थिए, मन पनि मिलेको थियो। तर उनीहरू बिहे गरौँ बिहे गरौँ बिहे गरौँ भन्ने चाहना पनि राखी छोडेका थिए। परन्तु समयको खेल कसले बुझ्न सक्छ र? अचानक एक दिनको कुरा हो, ती युवकको देहान्त भयो। संयोग यही हो, कालले हिसाब पढेको छैन, उनको देहान्त भयो। देहान्त भइसकेपछि उनकी ती प्रेमिकाले अब आएर न क्रिया गर्न पाउँछिन्, न अंश खोज्न पाउँछिन्, न यो घर मेरो हो भनेर त्यहाँ बस्न पाउँछिन्, किनभने उनले आधिकारिकता पाएकी छैनन्, वैधानिकता उनले प्राप्त गरेकी छैनन्। त्यो नगरेका कारणले उनका मनमा मुरी मुरी भावना हुँदा हुँदै पनि बिचरा उनले त्यो घरलाई मेरो हो, त्यहाँको सम्पत्तिमा मेरो पनि अधिकार लाग्छ, म यो घरकी जहान हुँ भन्ने अधिकार जसरी उनले पाउँदैनन्, त्यस्तै हुन्छौँ हामी पनि। हामी सबै वैष्णव हुँ भनेर हुँदैन हो, वैष्णव हुँ, तर त्यो वैष्णव हुँ भन्नका लागि आधिकारिकता लिनु पर्दछ, प्रामाणिकता चाहिँदछ, होइन? सरकारले पनि हो होइन भन्ने कुरामा तेरो जग्गा होइन भन्यो भने लाल पूर्जा खोज्छ। यो देशको नागरिक हो कि होइनस् भनेपछि उमेर पुगेपछि नागरिकता खोज्छ, होइन रहेछ भने पाउँदैन। त्यसै गरी यहाँ पनि वैष्णव हुनका लागि दीक्षित हुनै पर्छ। असल गुरुबाट दीक्षित नभइकन म वैष्णव हुँ भन्न पाइयो, तर आधिकारिकता पाइँदैन। त्यसैले गर्दा हामी बेला बेलामा वैष्णव बटुकहरूलाई देखाउँछौँ। जो आधिकारिक रूपमा वैष्णव हुनुभएको छ तिनीहरूलाई भोजन गराउनु असाध्यै राम्रो हो। त्यही कुरामा ल हेर्नुहोस्, हजुरले देखिराख्नु भएको छ यस्ता यस्ता बटुकहरू छन्, तिनीहरूलाई हामी भोजन गराउँछौँ यदि हजुरहरूको चाहना छ भने मात्रै, करकाप होइन। हुन त हजुरहरू लाखौँ लाख दिन सक्ने व्यक्तिहरू हुनुहुन्छ, दिन नसक्ने व्यक्ति होइन। हामीले त भनेका छौँ भोजन गराउँदाको दृश्य पनि हामी हजुरलाई देखाउँछौँ, ल है आज यसरी चाहिँ हामी भोजन गराउँदैछौँ भनेर गाईलाई दिएको पनि हामी देखाउँछौँ। त्यसका अतिरिक्त नेपाल आमाको मूर्ति बन्दैछ, त्यहाँ पनि हामी हजुरहरूको रकम पुर्याइदिन्छौँ। गर्ने यति नै हो। हामी त एउटा माध्यम मात्रै बनेका छौँ, चाहना हजुरहरूको हो, गर्नु नगर्नु आफ्नो इच्छा हो। हेर्नुहोस्, माघ महिना साह्रै महत्त्वपूर्ण कुरा छ। यो माघ महात्म्यभरि नै एउटा के छ भने माघमा स्नान गर, दान गर। स्नान र दानको साह्रै ठुलो महत्त्व छ। यदि गर्न सकियो भने त्यो साह्रै राम्रो हुन्छ भन्ने क्रममा कुलगुरु वशिष्ठले राजा दिलीपलाई बताउने क्रम छँदैछ। त्यो बताउँदा उहाँले एउटा प्रसङ्ग ल्याउनुहुन्छ, दत्तात्रेयले कार्तवीर्यलाई भनेका प्रसङ्गहरू ल्याएर बुझाउँदै हुनुहुन्छ। र यहाँ एउटा नयाँ प्रसङ्ग आइराखेको छ, नयाँ प्रसङ्ग, माघ सम्बन्धी एउटा नयाँ प्रसङ्ग। त दत्तात्रेयले कार्तवीर्यलाई के भन्नुहुन्छ भने, श्रूयताम राज शार्दूल धर्मगर्भाम कथाम पराम यथा रणिर्बहिर्गम्नि धर्मसूर बन्नी सूरिव। हेर्नुहोस्, अब माघ महिनाको महत्त्व बताएर कुनै सकिने कुरै होइन, यस्तो यस्तो महत्त्व रहेको छ। तर म तपाईँलाई एउटा कुरा के बताउँछु भने पाँचवटी गन्धर्व कन्याहरू थिए, कुनै समयको कुरा हो, पाँचवटी गन्धर्व कन्याहरू थिए। अनि तिनीहरू त्यस्तै कारणले गर्दा उनीहरू चाहिँ के भए त भन्दाखेरि पिशाचत्व प्राप्त गरेका थिए। पाँचवटी गन्धर्व कन्याले पिशाचत्व प्राप्त गरे। हेर्नु, गन्धर्व कन्या पाँचवटी उनीहरू पिशाचिनी भए, तर लोमस ऋषिका उपदेशले उनीहरूको त्यो पिशाचत्व छुटेको थियो। आज म तपाईँलाई यो नयाँ प्रसङ्ग सुनाउँछु है भनेर उहाँले भन्नुहुन्छ। अनि ती पाँचवटा गन्धर्व कुन थिए त भन्दा सुख सङ्गीति नाम गरेका गन्धर्वकी छोरीको नाम थियो प्रमोदिनी। सम्झिराख्नु है, सुख सङ्गीति गन्धर्वकी छोरीको नाम थियो प्रमोदिनी। गन्धर्व अर्का थिए सुशील भन्ने, उनकी छोरीको नाम थियो सुशीला। अर्को स्वरवेदी भन्ने गन्धर्व थिए, उनकी छोरीको नाम थियो सुस्वरा। र चौथो नम्बरमा अर्का गन्धर्व थिए चन्द्रकान्त भन्ने, उनकी छोरीको नाम थियो सुतारा। र पाँचौं नम्बरका गन्धर्वको नाम थियो सुप्रभ, उनकी छोरी थिइन् चन्द्रिका। चन्द्रिका अर्थात् अब प्रमोदिनी, सुशीला, सुस्वरा, सुतारा अनि र चन्द्रिका, यी पाँचवटी गन्धर्व कन्याहरू कस्ता थिए त भन्दा सँगै जन्मिएका, उमेर पनि उस्तै, पढाइ पनि उस्तै, राम्रा पनि उस्तै, बडा दिव्य थिए।
असाध्यै राम्रा थिए, साह्रै राम्रा थिए। भगवानले कसै कसैलाई त्यस्तो दिनुहुन्छ र उनीहरूको उमेर पनि समानै थियो। मैले अघि नै भने सुन्दरता पनि 101 कोही नचिन्ने त्यति दिव्य थिए, आहा त्यति राम्रा थिए है, सुन्दरीहरू थिए। शिक्षा पनि समान पढेका थिए, व्यवहारका पनि त्यत्तिकै कुशल थिए। पढ्नु मात्रै पनि हो, व्यवहारमा निपुण पनि हुनुपर्छ। व्यवहारमा निपुण पनि थिए उनीहरू, केवल पढेर मात्रै अगाडि बढेका थिएन, व्यवहारमा पनि त्यत्तिकै कुशल भएका थिए। अनि त्यस पछाडिबाट एक पटकको कुरा हो हैन, अब उमेर चढ्दै गयो, बढ्दै गयो, त्यसपछि मनमा विभिन्न भावनाहरू आउँछन्। उमेर चढ्दै गइसकेपछि त एकातिर पढाइको चिन्ता हुन्छ, म कसरी राम्रोसँग पढ्ने, कसरी राम्रो राम्रो ठाउँमा पुग्ने, राम्रो कर्म गर्ने भन्ने कुरा एकातिर हुन्छ। अर्कोतिर उमेर चढ्दै गएपछि, बढ्दै गएपछि, जवानी चढ्दै गएपछि अब राम्रो केटो पनि पाइयोस् अथवा राम्री केटी पनि पाइयोस्, यही न हो भगवानले दिएको शक्ति न हो यो। केटालाई केटीको खोजी हुन्छ, केटीलाई केटाको खोजी हुन्छ, किन संसार चलाउनु छ, दाम्पत्य जीवनमा बाँधिनु छ, पति पत्नी हुनु छ, सन्तान जन्माउनु छ, असल सन्तानहरू जन्माउनु पर्छ। त्यसैले उनीहरूलाई पनि अब चाहना आए, त्यसका लागि त एउटै उपाय छ, भगवानको शरण पर्नु। एकादशीको व्रत बस्नु, माघको व्रत बस्नु, वैशाखको व्रत बस्नु, अष्टमीको व्रत बस्नु, यी आदि गरिएका धेरै पुण्यकालहरू हामीले पाउँछौँ। उनीहरूलाई पनि त्यही भएको थियो। उनीहरू चाहिँ के गर्यो भने वैशाख महिनामा ती सबै युवतीहरू माता गौरीको आराधना गर्नमा उनीहरू लागे। उनीहरूको मनमा त्यो आयो, गरौँ, किनभने गौरी मातालाई अघि असल पति पाइयोस् भनेर, असल पति पाइयोस् भनेर विशेष गरी महिलाहरूमा यो चाहना हुन्छ, किनभने भगवानले त्यो शक्ति दिनुहुन्छ, त्यो लागेर भित्र पसेर केही लिनुपर्छ भन्ने शक्ति महिलालाई दिनुभएको छ, स्त्री जातिलाई दिनुभएको छ। हामी पुरुषले रिस गरेर भएन, अघि नि त भगवानले किन त्यसबाट धेरै कुरा लिनु परेको छ। त्यो खुसी पारेका थिए स्त्री जातिले भगवानलाई, त्यसैले धेरै कुरा भगवानले उहाँलाई नै दिनुभएको छ। किन अहम भक्त पराधीन, भगवानले त भन्नुभएको छ म त भक्तको अधीनमा छु। त्यसैले स्त्री शक्तिले भगवानलाई खुसी पारेका हुँदा धेरै राम्रा राम्रा कुरा उहाँलाई नै, उनीहरूलाई नै दिनुभएको थियो। अनि उनीहरू आराधना गरिरहेका थिए। आराधना गर्नका लागि कहाँ जाउँ, के गरौँ भनेर सोध्दा सोध्दै उनीहरू एउटा ठुलो तलाउ भएको ठाउँमा गएछन्। ठुलो तलाउ जहाँ गयो नुहाउन पनि पाइयोस्, किनारमा मन्दिर पनि होस्, अझ राम्रो होस्, त्यहाँ जानु भनेर उनीहरू गए। तिनीहरू गइरहेका थिए, गौरी माताको पूजा गरिरहेका थिए अघि। त अचानक एक दिनको कुरा के भयो भने, के भइदियो भनेदेखि उनीहरू जब गौरी माताको सेवा गरिरहेका थिए, पूजा गरिराखेका थिए, त्यही बेलामा कस्तो गजबको कुरा भयो त, ल हेर्नु, केही कुरा भयो भने एकजना असल ऋषि कुमार त्यहाँ स्नान गर्न आएका देखे। ऋषि कुमार त ऋषि कुमार पनि कस्ता थिए भने मानव कामदेवकै दोस्रो रूप हो कि जस्तो, अत्यन्त राम्रो शरीर, हँसिलो अनुहार, मिलेका दाँत, ठुल्ठुला आँखा, लामा घुँडासम्म पुग्ने हात, चटक्क परेका, ठुलो निधार, हँसिलो अनुहार, आहा यस्ता राम्रा देख्दैखेरि मन त्यसै लोभिने खालका ती ऋषि कुमार त्यहाँ स्नान गर्न आएका देखे। उनीहरू ती पाँचैवटी कन्या पनि त्यहाँ गौरीको उपासना गर्न त्यही नै बसिराखेका थिए। उनीहरूले जब देखे तलाउ न हो, त्यहाँ आइसकेपछि उनलाई देखेर उनीहरू त मोहित भएछन्। ओहो, माता गौरीले हामीलाई पठाइदिएको व्यक्ति हुनुपर्छ भन्ने कुरो उनीहरूलाई लागेछ। उनीहरू चाहिँ के भन्न थाले त भनेर, मया वृतस्त्वया चायम त्वया वृतस्तथा मया एवं पञ्चसु कन्यासु वदन्ति सुनृपोत्तम। अघि अथ भन्नुहुन्छ तथास्माकं कुमारीणाम गौर्यानीतो वरोत्तम करुणा जल कल्लोल प्लवार्धीकृत चित्तया। उनीहरू बडा खुसी भएर उनीहरूले भने आहा आज माता गौरीले हाम्रै लागि भनेर सायद यो अब ब्राह्मण पुत्रलाई पठाइदिनु भएको होला, ऋषि कुमारलाई पठाइदिनु होला का भन्ने उनीहरूका मन मनमा लागिहालेछ। सबैले मनमनले आहा उहाँ चाहिँ मेरो पति भइदिए हुन्थ्यो भनेर वरण गरी त हाले। उमेर न हो, उमेरमा त के लाग्छ र होइन, कामान्धो नैव पश्यति त भनेकै छ। जब जवानी चढ्दै जान्छ त्यस बेलामा असल केटोलाई देख्यो भने एउटी असल केटीले मनले वरण गर्नु कुनै दोष होइन। विधिपूर्वक प्रक्रियापूर्वक त्यसलाई पुर्याउनु चाहिँ पर्यो, तर आवेशमा आएर हम दोनों दो प्रेमी दुनियाँ छोड चले चाहिँ गर्नु भएन। कमसेकम परम्परा मर्यादालाई स्थान दिएर अब यसलाई गर्नुपर्छ भन्न त पाउनुपर्छ। बिचरा उनीहरू पाँचैवटीले चाहिँ आहा उहाँलाई चाहिँ मै वरण गर्छु, एउटीले भनिन्, अर्कीले भनिन् म पनि वरण गर्छु, अर्कीले भनिन् म पनि वरण गर्छु, पाँचैवटीले त्यसरी भनिसकेपछि अनि उनीहरूको यो भावना आइरहेको थियो। उनीहरूले पति बनाउने इच्छा पनि गरे, किनभने यो सबै अब त्यो उमेरको कुरा पनि हो, त्यसैले गर्दा उनीहरू त्यो भइरहेको थियो। र यहाँ के हुन्छ भने ब्रह्मा विष्णु गिरिशादयः सुरा ये च सिद्ध मुनयः पुरातना तेपि योग बलिनो विमोहिता लीलया तदबलाभिरद्भुतम योषितां नयन तीक्ष्ण सायकैर्भ्रूरता सुदृढ चापि निर्गतै धन्मिना मकर हेतुना हत कस्यनो पततिहा मनोमृगः तावदेव नयधिर्विराजते तावदेव जनता भयं भजेत् तावदेव दृढचित्तया वृषं तावदेव गणना कुलस्य च। कति राम्रो कुरा। जब जवानी भरिन्छ नि एउटा कस्तो उत्ताउलोपन आउँछ अरे भने शास्त्रले पनि वर्णन गरेको छ, उत्ताउलोपन पनि आउँछ, त्यतिखेर थेगिन नसकिने के। जब जवानीले भरेर कोही असल केटो पायो भने मान्छेले त्यतिखेर मेरो कुल के हो, जात के हो, धर्म के हो, संस्कृति के हो, त्यो पनि बिर्सन्छ अरे। जवानी भरेर जब कुनै नारी र पुरुष देखा परे, उनीहरूको बिचमा त्यो जम्का भेट भयो भने त्यतिखेर आफ्ना सबै मर्यादा पनि बिर्सन्छन् अरे, होइन त? मर्यादा पनि बिर्सन्छन्, त्यतिखेर धैर्य पनि हराउँछ, दृढचित्त पनि हुन सक्दैन, मेरो कुल के हो भन्ने कुरा पनि हराउँछ। तपस्यै गरेका कति तपस्वीहरू पनि त्यतिखेर भङ्ग गर्नमा पनि कुनै हिचकिचाहट मान्दैन, नियमको पालना पनि हुँदैन, यी आदि गरिएका सबै कुराको ख्याल हराउँछ। किनभने जब असल केटो र अथवा राम्री केटी र राम्रो केटोको जम्घा भेट भयो र चट्टसँग चाहिँ आँखा जुधे भने त्यस्तो हुन्छ। अनि उनीहरूले त्यसो गरे, उनीहरू कुरा गर्न थाले। कुरा गर्न थालिसकेपछि ऋषि कुमारले पनि कता कता थाहा पाएछन्। ला अब ऋषि कुमारले पनि थाहा पाइसकेपछि त अब यिनीहरूका कुरा सुने, कुरा सुनिसकेपछि अनि अर्जुनका त्यसरी कुरा सुनिसकेपछि, ऋषिपुत्रका कुराहरू सुनिसकेपछि, ती गन्धर्व कन्याहरूका कुरा सुनिसकेपछि ती जुन जुन किसिमका चाहिँ त्यहाँ बसिराखेका थिए उनलाई ओहो लौ बर्बाद भयो, अब त यस्तो भयो, यिनीहरूले मलाई त अप्ठ्यारोमा पार्छन् कि, किनभने म त ब्रह्मचर्यमा बसेको छु, मेरो पढाइ सकिएको छैन, म ऋषिकुलमा बसेको छु, मेरो पढाइ हुँदैछ, अहिले मैले यतातिर ध्यान हुँदैन भन्ने उनलाई चाहिँ लागेको थियो। उनी वैष्णव पनि थिए, त्यो वैष्णवताको धर्मले गर्दा, त्यो शक्तिले गर्दा उनी त्यहाँबाट तुरुन्त अलप भइदिए, अन्तर्धान भइदिए, उनी त्यहाँबाट भइदिए। त्यति भइसकेपछि त जब हेर्दा हेर्दै आँखाको अगाडिबाट त्यति मन परेको व्यक्ति अचानक अलप भइदिइसकेपछि त अब उनीहरू विचलित हुन थाले। विचलित भए बिचरा, उनीहरूलाई के गरौँ कसो गरौँ भयो, अब कहाँ गयो होला, के भयो होला भन्ने कुरा लागिराखेको छ। उनीहरू त्यहाँबाट चिन्ता गर्न थाले। व्याप्तम तु हृदयं तासां सदैव विरहाग्निना ज्वलद्दावानले देव सुस्निग्धं चान्द्रसका सान्द्रकाननम। त उनीहरू त कस्ता भएछन् भने जब ती ऋषिपुत्र अलप भएका थिए त दन्केको डढेलोले सुन्दर जङ्गललाई जसरी सखा पार्दछ त्यसै गरी विरहरूपी अग्निले उनीहरूको हृदयलाई पनि डढाउन थाल्यो। कस्तो भयो होला त विचार गर्नु होइन। त्यस किसिमबाट भइसकेपछि व्याप्तम तु हृदयं तासां सदैव विरहाग्निना ज्वलद्दावानले नेव सुस्निग्धं सान्द्रकाननम। देख्दा देख्दैको घना जङ्गललाई डढेलो लागेर जसरी सखा पार्दछ त्यसै गरी उनीहरूको त्यो मनमा पनि अब विरहाग्निले त्यो उनीहरूको हृदयलाई डढाइदियो। किनभने ती ऋषिपुत्र, ती जुन पुत्र थिए अत्यन्तै राम्रै ब्राह्मण पुत्र थिए उनी, त्यस्ता विद्वान अत्यन्त राम्रा आएका थिए, कुरा गर्न पाइएन, मनले कल्पँदै थिए, कल्पँदा कल्पँदै उनले थाहा पाइहाले। अब हुन्छ नि खसाखुसु कुरा गरेको, आँखाको भावभङ्गी, हात हेराई बोलाइ, सारा कुराले त यहाँ यस्तो हुँदैछ भन्ने कुरा हजुर हामी जस्ताले त थाहा पाउन सक्छौँ भने उनीहरू त झन् एउटा तेजस्वी थिए, तपस्वी थिए, तिनीहरूमा शक्ति थियो, थाहा नपाउने कुरा हुँदै भएन। त्यसै गरी उनीहरू बडा विचलित भए। अब उनीहरूलाई बडा पिर पर्न थाल्यो र पिर पर्न थालिसकेपछि तिनीहरू कस्ता भए त भने प्रेम रूपी डोरीले, प्रेम रूपी नेलले बाँधिएका उनीहरू भए। र अब त्यसरी उनीहरू गर्दै जाँदाखेरि त के भयो भने सधैँ त उनीहरू घरमा छिटै पुग्थे, तर त्यही दिन चाहिँ के भइदियो भने उनीहरू एक आपसमा विलाप गर्दा गर्दै उनीहरू घर जान पनि बिर्सिएर ढिलो घर पुगे। यहाँ भन्नुहुन्छ ढिलो पुगिसकेपछि अब के भयो त भनेदेखि हेर, तत्प्रेम निगडैर्बद्धा भृशं विरह विक्लवा कथं चिद्धैर्यमालम्ब्य ता स्वं स्वं ताहा स्वं स्वं गृहमा गताः। तत्प्रेम निगडैर्बद्धा भृशं विरह विक्लवाः कथञ्चित् धैर्यमालभ्य ताः स्वं स्वं गृहमा गताः। आगत्य पतिताः सर्वा जलयन्त्र समीपत किमेतन् किमेतन् मातृभिः पृष्टा कुतः कालात्ययो भवेत्। अब उनीहरू त्यसरी विरहाग्निले जलेका थिए बिचरा, गौरी माताको सेवा गर्न गएका। गर्दा गर्दै उनीहरू उमेर पनि पुगेका हुँदाखेरि कुनै एउटा असल केटो पाइयोस्, वर पाइयोस् भन्ने चाहना पनि थियो, त्यसैले उनीहरू गएका थिए। नभन्दै त्यहाँ त्यस्तो सुन्दर एउटा युवक देखा पनि पर्यो, तर अचानक अलप भएपछि उनीहरूलाई बडो पिर पर्यो। पिर परेपछि त्यसै विरहाग्निले जल्दै जल्दै गर्दा घरमा पुग्न पनि ढिलो भयो। यता बताउँदै हुनुहुन्छ दत्तात्रेयले कार्तवीर्यलाई माघ महिनाको महत्त्व बताउने क्रममा कति मिठा प्रसङ्ग ल्याउनुहुन्छ। हेर्नुहोस्, सांसारिक सुखभोगमा मान्छे कसरी त्यहीँभित्र जकडिन्छ भन्ने कुराको राम्रो उदाहरण छ यहाँ। अघि मान्छे त वास्तवमा सांसारिक सुखभोगमा जकडिन्छ। ती पाँचवटी कन्याहरू हेर्नुहोस् त, अरू केही होइन नि, हाम्रो यो शारीरिक मन, हाम्रा इन्द्रियको तृप्तिका लागि त हो मान्छे बिग्रने। इन्द्रिय तृप्तिका लागि मान्छे लाग्यो भने सारा कुरा बिर्सन्छ। त उनीहरू पनि घर पुगे, ढिलो घर पुगे, आमाहरूले गाली गर्नुभयो, ए छडुल्ली आज त कहाँ गइस्, यत्रो बेरसम्म त घरमा नआउने, कहाँ गएकी थिइस् त, यत्री ठुली भइसकेपछि अब पनि तँलाई फेरि हामीले गाली गर्नुपर्ने, ल भन भनेर त डाँट्न थाले। किन आमाको मन हो नि, छोरी बिग्रेले कि भन्ने त आमालाई नै बढी चिन्ता हुन्छ। अघि आमा त हो, mother and motherlands are greater than heaven, त्यसै भनेको होइन। अघि आमा त महान हुन्छन्, अलिकति पनि आफ्ना नानीहरूमा तलमाथि केही भयो भने आमालाई नै बढी पिर पर्छ। त्यसैले आमाले गाली गर्न थाल्नुभयो, ए तिमीहरू कहाँ गएका थियौ, तिमीहरू किन ढिला आयौ, के भयो, लु कारण बताऊ, तिमीहरू यस्ता होइनौ, अहिले अलिअलि बाहिर जान थालेका छौ अनि घरमा ढिलो पनि आउन थाल्यौ भनेपछि दाल में कुछ काला है भने जस्तै, कुछ गडबड होता है भने जस्तै, के हो तिमीहरूको कारण लु मलाई बताओ भनेर आमाहरूले गाली गर्नुभयो। बिचरा उनीहरूलाई परेको पिर थाहा छैन, उनको हृदय केले जलाइरहेछ, केले डढाइरहेछ, कसले डढायो त्यो कुरा सबै भन्न पनि अब सक्दैनन्। यस्तो भयो भनेर खुलेर पनि कुरा गर्न सक्दैनन्, किनभने अलिकति मर्यादा हुन्छ, अलिकति लाज हुन्छ, अलिकति कहीँ केही गडबड हुन्छ कि भन्ने कुरा पनि हुन्छ। मनमा परेको पिर उनीहरूले भन्न पनि सकेका छैनन्। हे कार्तवीर्य, यो प्रसङ्ग अत्यन्त लामो छ, तर म तिमीलाई बताउँछु, क्रमैसँग बताउँछु, सुन्दै जाऊ। यो प्रसङ्ग छ माघ महात्म्यसँग, तसर्थ तिमी ध्यानपूर्वक सुन भनेर दत्तात्रेयले कार्तवीर्यलाई बताएको र त्यही कथा कुलगुरु वशिष्ठले राजा दिलीपलाई बताएको र त्यही कथा आज हजुर हामीको बीचमा पनि सुन्दै र भन्दै गरेको यो अवस्था हामीहरूको बीचमा पनि रहेको छ। तर के गर्ने, कथा बडा मिठो छ, अर्को प्रसङ्गमा यसको अझ मिठो प्रसङ्ग आउँछ। आजलाई भने हाम्रो समयले लगभग लगभग बिदा दिइसकेको छ। प्राविधिक मित्रले ल है समय सकियो भनिसक्नुभयो, अब मैले पनि त विचार गर्नु पर्यो। तसर्थ अर्को दिनको अर्को प्रसङ्गमा यही प्रसङ्गलाई ल्याएर हजुरहरूलाई म अवश्य सुनाउनेछु भन्दै आजको दिन हजुरहरूको सुखद रहोस्, मङ्गल रहोस्। माघ महिनामा केही न केही गर्नुपर्छ भन्ने भावना आओस् भन्ने कामनाका साथ म पनि बिदा लिन चाहन्छु। हरि ओम तत्सत।